साथीहरु, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ। साथीहरु, जति पनि साथीहरूले चाहिँ नेपाल प्रहरीको प्रहरी जवान बन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ साथीहरु। त्यसैले भिडियोलाई चाहिँ स्किप नगरेर चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुनेछ साथीहरु, जसमा तपाईको चाहिँ नेपाल प्रहरी बन्नको लागि चाहिँ के के प्रोसेस चाहिन्छ, कति तपाईको चाहिँ उमेर चाहिन्छ, तौल, छाती, उचाइ, शैक्षिक योग्यता, त्यसपछि तपाईको चाहिँ तलब कति हुन्छ, सम्पूर्ण डिटेल रूपमा चाहिँ जानकारी चाहिँ आजको यो भिडियोमा चाहिँ पाउन सक्नुहुनेछ। ए टु जेड जानकारीको लागि चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न सक्नुहुन्छ साथीहरु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू। सबैभन्दा पहिला चाहिँ मेन टपिक रहेको छ नेपाल प्रहरी जवान कसरी बन्ने। अब चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी जवान बन्नका लागि चाहिँ तपाईँको चाहिँ उमेर कति चाहिन्छ त? सुरुमा म तपाईँको चाहिँ उमेरको कुरा गर्नेछु। उमेर तपाईँको चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ र 23 वर्ष ननागेको हुनुपर्ने हुन्छ। 18 चाहिँ पुरा पनि भएको हुनुपर्ने र 23 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ भने बालाला उम्मेदवारका लागि, यानि कि तपाईँको चाहिँ यदि नेपाल प्रहरीमा चाहिँ कार्यरत हुनुहुन्छ भने तपाईँहरूको जस्तो चाहिँ तल्लो दर्जा, जस्तो तपाईँको चाहिँ प्रहरी कार्यालय सहयोगीहरूमा हुनुहुन्छ भने जस्तो तपाईँको चाहिँ प्रहरी जवान हुनका लागि चाहिँ 18 वर्ष चाहिँ पुरा भइहाल्छ र 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। बालाला प्रहरी कर्मचारीहरूको लागि चाहिँ 18 पुरा भएर चाहिँ 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ भने जस्तो तपाईँ चाहिँ अब अन्य साथीहरूको लागि चाहिँ 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्ने हुन्छ। यो चाहिँ उमेरको कुरा गरेँ भने तौल। अब चाहिँ म तौलको कुरा गर्नेछु। प्रहरी जवान हुनका लागि चाहिँ तौलको कुरा गर्दाखेरि पुरुषको लागि चाहिँ न्यूनतम तपाईँ चाहिँ 50 केजी हुनुपर्ने हुन्छ भने महिलाका लागि चाहिँ 42 केजी चाहिँ हुनै पर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ पुरुषले चाहिँ 50 केजी भन्दा तल हुनुहुन्छ यानि कि कम हुनुहुन्छ भने तपाईँले चाहिँ पछि हुने इभेन्टहरूमा यानि कि नेपाल प्रहरीमा चाहिँ समावेश हुन सक्नुहुँदैन र महिलाले चाहिँ 42 केजी भन्दा कम हुनु हुँदैन। त्यसैले चाहिँ तपाईँ चाहिँ पुरुष चाहिँ 50 केजी भन्दा चाहिँ माथि हुनुपर्छ र महिला चाहिँ 42 केजी भन्दा चाहिँ माथि हुनुपर्ने हुन्छ। यो रहेको थियो प्रहरी जवान हुनका लागि चाहिँ तौलको कुरा गरेँ। त्यसपछि अब चाहिँ म तपाईँको लागि चाहिँ उचाइको कुरा गर्दैछु। अब चाहिँ उचाइ, अब प्रहरी जवान हुनका लागि चाहिँ उचाइ कति चाहिन्छ त? जस्तो पुरुषको लागि चाहिँ 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ भने उचाइको कुरा गर्दाखेरि र महिलाले चाहिँ कम्तीमा चाहिँ 5 फिट हुनुपर्ने हुन्छ। पुरुषले चाहिँ कम्तीमा 5 फिट 2 इन्च हुनुपर्ने हुन्छ भने उचाइको कुरा गर्दा र महिलाले चाहिँ 5 फिट चाहिँ हुनै पर्ने हुन्छ। यो चाहिँ कम्पलसरी हो। यो तपाईँले चाहिँ उचाइ 5 फिट 2 इन्च पुरुष र महिलाले चाहिँ 5 फिट चाहिँ हुनै पर्ने हुन्छ भने अब छातीको कुरा गर्नेछु। जस्तो अब चाहिँ तपाईँको चाहिँ छातीको कुरा गर्दाखेरि पुरुषहरूका लागि चाहिँ रहेको छ तपाईँको चाहिँ छाती नफुलाउँदा चाहिँ तपाईँको चाहिँ 31 इन्च हुनुपर्ने हुन्छ भने नफुलाउँदा तपाईँको चाहिँ फुलाउँदाखेरि तपाईँको चाहिँ 33 इन्च हुनुपर्ने हुन्छ। यो पुरुषका लागि भने महिलाको छाती चाहिँ चेक हुँदैन, त्यसैले चाहिँ पुरुषको चाहिँ 31 र 33 हुनुपर्ने हुन्छ। यो चाहिँ कम्पलसरी नै हुनुपर्ने हुन्छ। र अब चाहिँ म तपाईँलाई चाहिँ अर्को इम्पोर्टेन्ट कुरा के यहाँ चाहिँ जानकारी दिन्छु, शैक्षिक योग्यता कति चाहिन्छ। तपाईँ चाहिँ नेपाल प्रहरीको चाहिँ प्रहरी जवान बन्नका लागि चाहिँ तपाईँको चाहिँ शैक्षिक योग्यता कति चाहिन्छ त, त्यो म तपाईँलाई चाहिँ यहाँ चाहिँ जानकारी गराउनेछु। तपाईँ चाहिँ नेपाल प्रहरीको प्रहरी जवान हुनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ। तपाईँ चाहिँ न्यूनतम चाहिँ 8 क्लास चाहिँ पास गरेको हुनुपर्ने हुन्छ। र यसमा चाहिँ के के तपाईँको चाहिँ योग्यता चाहिनेछ है त यहाँनिर चाहिँ अब चाहिँ तपाईँको चाहिँ दरखास्त पेश गर्न जाँदा ओरिजिनल सबै प्रमाणपत्र लिनुपर्ने हुन्छ। जब तपाईँको चाहिँ नेपाल प्रहरीको जवानको चाहिँ विज्ञापन खुल्छ अथवा खुलेको छ अथवा खुल्ने छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, दरखास्त पेश गर्न जाँदाखेरि तपाईँले चाहिँ तपाईँका चाहिँ भएका चाहिँ सम्पूर्ण ओरिजिनल चाहिँ प्रमाणपत्रहरू लिनुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ मार्कसिट, त्यसपछि तपाईँको चाहिँ क्यारेक्टर, जुन जुन तपाईँको चाहिँ जे जेका प्रमाणपत्रहरू छन् ती सबै चाहिँ ओरिजिनल लिनुपर्ने हुन्छ भने तपाईँको चाहिँ यहाँ चाहिँ अन्य शर्तहरू के रहेका छन् त, नेपाली नागरिकता भएको, तपाईँ चाहिँ नेपाली नागरिकता बनाएको हुनुपर्ने हुन्छ, यानि कि तपाईँ चाहिँ नेपाली नागरिकता भएको हुनुपर्ने हुन्छ, नेपाली नागरिक हुनुपर्ने हुन्छ र कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, तपाईँ चाहिँ राजनीतिक दलको चाहिँ सदस्य रहेको हुनु हुँदैन र कुनै पनि अभियोगमा चाहिँ तपाईँले चाहिँ अदालतबाट चाहिँ सजाय नपाएको हुनुपर्ने हुन्छ, दोषी ठहर भएको चाहिँ हुनु हुँदैन। कुनै पनि अभियोगमा चाहिँ तपाईँलाई चाहिँ अदालतबाट चाहिँ सजाय पाएको छ भने, त्यस्तो किसिमको छ भने तपाईँ चाहिँ यो चाहिँ नेपाल प्रहरी जवान हुन सक्नुहुँदैन। त्यसैले चाहिँ तपाईँ चाहिँ कुनै पनि अभियोगमा चाहिँ अदालतबाट सजाय नपाएको हुनुपर्ने हुन्छ र सरकारी नोकरीका लागि चाहिँ अयोग्य हुने गरी चाहिँ तपाईँ कुनै पनि ठाउँबाट चाहिँ बर्खास्त भएको पनि हुनु हुँदैन, तपाईँ चाहिँ बर्खास्त भएको हुनु हुँदैन। सरकारी नोकरी खाएर चाहिँ तपाईँले चाहिँ अथवा पहिला चाहिँ अथवा कुनै पनि केही काम गरेर चाहिँ सरकारी नोकरीको लागि चाहिँ अयोग्य हुने गरी चाहिँ तपाईँ कुनै पनि ठाउँबाट चाहिँ बर्खास्त नभएको हुनुपर्ने हुन्छ भने। र अब चाहिँ अर्को कुरा रहेको छ, एकदमै इम्पोर्टेन्ट कुराहरू धेरै साथीहरूले पनि यहाँ चाहिँ सोधिरहनुहुन्छ। यदि तपाईँ चाहिँ समावेशी कोटा अन्तर्गत चाहिँ दरखास्त दिन चाहनेहरूका लागि चाहिँ यो इम्पोर्टेन्ट कुरा रहेको छ, जसमा चाहिँ तपाईँले चाहिँ अब चाहिँ के के कागजातहरू लग्नुपर्ने हुन्छ भन्दाखेरि सम्बन्धित कार्यालयबाट सिफारिस भएको हुनुपर्ने। जस्तो तपाईँ चाहिँ सम्बन्धित कार्यालय भन्नाले चाहिँ त जस्तो पिछडिएको क्षेत्र लगाउँदै हुनुहुन्छ भने पिछडिएको सिफारिस हुनु पर्यो, दलित हो भने दलित, मधेसी हो भने मधेसी समावेशी अन्तर्गतको, आदिवासी जनजाति हो भने आदिवासी जनजाति अन्तर्गतको, त्यस्तै अमर अशक्त प्रहरी सन्तति हो भने चाहिँ ती सबै चाहिँ के भएको हुनुपर्ने हुन्छ त सम्बन्धित कार्यालयबाट चाहिँ सिफारिस भएको हुनुपर्ने हुन्छ। जस्तो मधेसी हो भने चाहिँ मधेसी हो भनेर चाहिँ एउटा सिफारिस हुन्छ, पिछडिएको भने चाहिँ पिछडिएको सिफारिस हुन्छ, जुन तपाईँको चाहिँ सम्बन्धित कार्यालय हुन्छ त्यहीँबाट चाहिँ तपाईँले चाहिँ सिफारिस गरेको हुनुपर्ने हुन्छ। तपाईँको चाहिँ अब चाहिँ वडापालिका, गाउँपालिका, त्यसपछि जिल्लाबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त त्यो चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ सिफारिस भएको हुनुपर्ने हुन्छ भने यो चाहिँ समावेशी कोटा अन्तर्गतको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ सुनाएँ। र अब तलबको कुरा गर्नेछु। अब प्रायः धेरै साथीहरूले चाहिँ तलब कति हुन्छ, तोकिएको तलब चाहिँ तपाईँको चाहिँ 26,082 लगभग तपाईँको चाहिँ 26,000 प्लस हुन्छ र यस जसमा चाहिँ तपाईँको चाहिँ रासनको रकम पनि हुनेछ, तपाईँले पाउन सक्नुहुन्छ छुट्टै। र त्यसपछि तपाईँको चाहिँ विभिन्न कोषहरूमा पनि तपाईँको चाहिँ जम्मा हुन्छ। त्यसपछि अब दुर्गम ठाउँमा पर्नुहुन्छ भने केही भत्ताको पनि व्यवस्था हुन्छ, ठाउँ अनुसार चाहिँ भत्ता हुनेछ, ठाउँ अनुसार तपाईँको चाहिँ रासन स्केल मिल्छ र तपाईँको चाहिँ तलब चाहिँ देशभरि एउटै जवानको चाहिँ 20,000 प्लस नै तपाईँको चाहिँ तलब भइहाल्यो साथीहरू। सो आजको यो भिडियो रहेको थियो नेपाल प्रहरी जवान कसरी बन्ने, यो सम्बन्धी चाहिँ एकदमै इम्पोर्टेन्ट जानकारी कुराहरू चाहिँ गरेँ यहाँनिर। तपाईँ चाहिँ यिनै कुराहरू चाहिँ फलो गर्नुहोला, यिनै कुराहरू तपाईँको चाहिँ मेन गरी समावेश हुनेछन् साथीहरू। आगामी दिनमा चाहिँ नेपाल प्रहरीको चाहिँ जवानको चाहिँ नयाँ पाठ्यक्रम सम्बन्धी, त्यस्तै नमुना प्रश्नहरू सम्बन्धी, ब्यारिङ चेकमा चाहिँ के के कुराहरू चेक हुन्छ, त्यस्तै तपाईँको चाहिँ फिजिकलमा चाहिँ के के कुराहरू चेक हुन्छ, सम्पूर्ण लिखित परीक्षा अन्तर्वार्ता सम्बन्धीसम्म चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराइराख्नेछु साथीहरू। सो आजको भिडियो यति नै। कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले चाहिँ तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला, ताकि हामी यस्तै अपडेट तपाईँ माझ लिएर आउने नै छौँ भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।